प्रदेश नम्बर 1 का प्रतिनिधि सभाका सभा सदस्य माननीय कृष्ण कुमार श्रेष्ठ किसानज्यूलाई म आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। सिसाघाट बजार विकास समितिद्वारा आयोजित यस सम्मान कार्यक्रमका अध्यक्षज्यू, लमजुङ जिल्ला प्रतिनिधि पक्ष प्रतिनिधि सभा सदस्य, भर्खरै निर्वाचित प्रतिनिधि सभा सदस्य एवं माओवादी केन्द्रका वरिष्ठ नेता, प्रदेश नम्बर 4 का इन्चार्ज आदरणीय कमरेड देव गुरुङज्यू, नेकपा एमालेका जिल्ला अध्यक्ष एवं तनहुँ क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य कमरेड केदार सिग्देलज्यू, यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य एवं तनहुँ इन्चार्ज एवं तनहुँ क्षेत्र नम्बर 1 प्रदेश ख का नवनिर्वाचित प्रदेश सभा सदस्य कमरेड हरिबहादुर चुमानज्यू, नेपाल सरकारका मन्त्री एवं तनहुँ क्षेत्र नम्बर 2 प्रदेश 1 का नवनिर्वाचित कमरेड आशा खनाल कोइरालाज्यू, तनहुँ क्षेत्र नम्बर 1 प्रदेश 1 का प्रदेश सभाका सदस्य नवनिर्वाचित सदस्य कमरेड रामबहादुर गुरुङज्यू, कास्की क्षेत्र नम्बर 1 प्रदेश 1 का नवनिर्वाचित प्रदेश सभा सदस्य कमरेड दीपक कोइरालाज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, वाम गठबन्धनका नेकपा एमाले र माओवादी केन्द्रका केन्द्रदेखि वडासम्मका विभिन्न तह तब्कामा हुनुहुने आदरणीय नेता कमरेडहरू र आज हामी नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रममा तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 6 सिसाघाट, यस्तै गरी लमजुङ, यस्तै गरी कास्कीको विभिन्न गाउँबाट यहाँ पाल्नुभएका र मङ्सिर 21 गते आफ्नो अमूल्य मत दिएर वाम गठबन्धनलाई विजयी गराउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, वाम गठबन्धनको तर्फबाट र तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको तर्फबाट स्वीकार्नुहोस् न्यानो लाल अभिवादन। आज यही ठाउँमा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा त्यो बेलामा यो क्षेत्र नम्बर 2 थियो। यही ठाउँबाट मैले भोट मागिरहँदा, एमालेको तर्फबाट भोट मागिरहँदा तपाईहरूसँग भनेको थिएँ, यसपटक हामी हारे पनि अर्को पटक यो ठाउँमा हामी विजय हासिल गरेर आउँछौँ भनेर भनेका थियौँ। आज यो लमजुङ जिल्ला, तनहुँ जिल्ला, कास्की जिल्लामा जुन वाममय वाम गठबन्धनले विजय हासिल गरेको छ, यो विजय सँगसँगै मैले के महसुस गरेको छु भने तपाईहरूले विजय त गराउनुभयो, अझ हामीलाई जिम्मेवारी, धेरै जिम्मेवारी थपिदिनु भएको छ। अघि रूपा गाउँपालिकाका अध्यक्ष नवराज भाइले पनि भन्नुभयो, हाम्रो प्रदेश सभाका दीपकजीले पनि भन्नुभयो, यदि हामी यो काम गर्दैनौँ भने अर्को पटक भोटै माग्न पनि आउँदैनौँ भनेर पनि एउटा चाहिँ प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यसमा पनि तपाईहरूलाई थाहा छ, म त झन् कुनै एउटा पार्टीको वरिष्ठ नेता अनि आफूले आफूलाई हुनेवाला प्रधानमन्त्री भनेर हिँडिरहनु भएको व्यक्तिसँग प्रतिस्पर्धा गरेर तपाईहरूको अमूल्य मतले विजयी भएको व्यक्ति। मैले चुनावको बेलामा पनि भन्ने गरेको थिएँ र भनेको छु, आज पनि म तपाईहरूलाई भन्न चाहन्छु, उहाँ वरिष्ठ व्यक्तिले 26 वर्ष लगाएर गरेको विकास निर्माणको काम भन्दा यो निर्वाचित भइसकेपछि 5 वर्षमा कम्तीमा पनि दोब्बर काम विकास निर्माणका काम गर्नेछु भनेर तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गरेको व्यक्ति हो। त्यसकारणले गर्दाखेरि मलाई तपाईहरुको आशीर्वाद, यहाँ आदरणीय नेकपा माओवादी केन्द्रका आदरणीय नेता हुनुहुन्छ, एमालेका आदरणीय नेता हुनुहुन्छ, अग्रज नेताहरू हुनुहुन्छ, यहाँ मन्त्रीको चाहिने अनुभव पनि सँगैलिसक्नुभएका आशा बहिनी हुनुहुन्छ, हैन? त्यसै गरी सम्पूर्ण मेरा अग्रज नेताहरू हुनुहुन्छ। म त राजनीति सँगसँगै मैले भन्ने पनि गरेको थिएँ, म उद्योगी व्यापारी पनि हुँ। त्यस कारणले गर्दा पनि कसरी यो ठाउँको, यो क्षेत्रको विकास अघि नै भनिसक्नुभयो। यहाँबाट 22 सालमा हाम्रो नवराज भाइले भनिसक्नुभयो, यो 22 सालमा खोलिएको ट्र्याक अहिलेसम्म धुलामे भएर हिँडिरहनु भएको छ भन्ने कुरा पनि भन्नुभएको छ। यसरी नै यो बाटो जुन चाहिँ नि सिस्वाबाट गजुरी गल्छीसम्म निकाल्दाखेरि धेरै छोटो पर्ने पनि भएको कारणले र आदरणीय हाम्रो वाम गठबन्धनका एकदम वरिष्ठ नेताहरू पनि भनौँ न नेकपा एमालेका केन्द्रीय कार्यालयका सचिव पृथ्वी सुब्बा गुरुङ यही लमजुङबाट प्रदेश सभामा विजयी हुनुभएको छ। त्यस्तै प्रदेश नम्बर 4 का इन्चार्ज एवं हाम्रो स्थायी कमिटी सदस्य किरण गुरुङले पनि तनहुँ जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश 2बाट विजय हासिल गर्नुभएको छ। त्यसकारणले यसपटक यो तनहुँ, कास्की र लमजुङको चाहिने यो सङ्गम स्थलमा चाहिने तपाईहरूले आशा गर्नु नाजायज पनि हुँदैन। त्यसकारणले मैले धेरै कुराहरू भनिरहनुभन्दा पनि मेरा अग्रज नेताहरूको पनि धेरै कुराहरू सुन्नुपर्नेछ। खालि यति कुरा तपाईहरूलाई व्यक्त गर्न चाहन्छु कि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अब हामीले यसभन्दा मङ्सिर 21 गतेभन्दा अगाडि हामी वाम गठबन्धनको तर्फबाट सूर्य चिन्ह र गोलाकारभित्रको हँसिया हतौडाको लागि भोट माग्यौँ। मङ्सिर 21 गतेभन्दा अगाडि हामी कुनै पार्टीका व्यक्ति थियौँ। अब मङ्सिर 21 गतेको निर्वाचन पश्चात हामी निर्वाचित भइसकेपछि अब सिङ्गो सबै जनताहरूको हामी प्रतिनिधि हौँ। कसैलाई पनि काखा, कसैलाई पनि पाखा नगरिकन, पक्षपात नगरिकन विकास निर्माणको काममा लाग्ने प्रतिबद्धता पनि तपाईहरूको अगाडि गर्न चाहन्छु। तपाईहरू यहाँ नेपाली काङ्ग्रेसमा आस्था राख्ने साथीहरू, राप्रपामा आस्था राख्ने साथीहरू, अन्य पार्टीमा आस्था राख्ने साथीहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईहरू हतोत्साही हुनु पर्दैन। तपाईहरूका नेताहरूले गरे जस्ता हामी पक्षपाती काम गर्दैनौँ। सबैलाई समेटेर सबैलाई विकासको मूलधारमा ल्याउनको लागि सबैलाई समान व्यवहार गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त पनि फेरि हुन त आज म आयोजक साथीहरूसँग माफी पनि माग्न चाहन्छु। 11 बजे नै बोलाउनु भएको थियो। धेरै ठाउँमा जनताहरूसँग, तपाईहरू जस्तै बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरेर खुसी साटासाट गर्नुपर्ने, अझ पनि दुई तिन ठाउँमा मेरो चाहिने कार्यक्रम भएको हुनाले अगाडि चाहिने दुई तिनवटा कार्यक्रम सिद्ध्याएर आउनुपर्ने भएको कारणले केही ढिलो हुन गयो। तर यो सिसाघाट भन्ने बित्तिकै, यो स्याम्ला भन्ने बित्तिकै मेरो आफ्नो मावली गाउँ पनि हो। यसमा छुट्टै मेरो छुट्टै चाहिने सम्बन्ध छ। सबै यहाँ मेरा आफन्तहरू हुनुहुन्छ। त्यस कारणले सबैलाई तपाईहरूको आफ्नो आफ्नो ठाउँबाट यसपटक वाम गठबन्धनलाई जिताउनको लागि सहयोग गर्नुभएकोमा मुरी मुरी धन्यवाद दिँदै, तपाईहरूलाई पनि बधाई दिँदै र म आफूले पनि बधाई लिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम, अभिवादन।
बिदा हुनुभएको छ। तनहुँ क्षेत्र नम्बर 1 सर, एकछिन सर, सम्मान छ हाम्रो। यो मायाको चिनो कार्यक्रम लिइदिएर अध्यक्षज्यूलाई, अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू पनि चिन्नु चाहिँ अब। अहिले मायाको चिनो प्रदान भइरहेको छ। प्रतिनिधि सभा निर्वाचित सदस्य किसान श्रेष्ठज्यूलाई यो मायाको चिनो प्रदान। धन्यवाद। यसै गरी मायाको चिन्ह प्रदान गरिदिनुको लागि म रूपा गाउँपालिका अध्यक्ष नवराज ओझाज्यूलाई पनि ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु, मञ्चमा आइदिनुको लागि। अब मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा। यो संस्थाको तर्फबाट संस्थाको परिचय। यसै गरी अब उहाँहरू आफ्नो समय अभावले गर्दा अगाडि जाँदै हुनुहुन्छ, त्यसैले हामीले प्रदान गरेका छौँ। अब यसपछि प्रदेश काशी प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य माननीय दीपक कोइरालाज्यूलाई फेरि यो मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। तनहुँ क्षेत्र नम्बर 1 प्रदेश क का उम्मेद्वार, प्रदेश सभा उम्मेद्वार माननीय रामबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालकज्यू, आजको यस भव्य र अध्यक्ष गर्नुभएका अध्यक्षज्यू, आजको प्रमुख अतिथि माओवादी केन्द्रका केन्द्रीय सदस्य र प्रदेश नम्बर 4 का इन्चार्ज पूर्व मन्त्री र आजको पूर्व मन्त्री देव गुरुङज्यू, तनहुँ क्षेत्र नम्बर 1 का प्रदेश सभा ख का हरि बहादुर सुमनज्यू, तनहुँ जिल्लाका जिल्ला कमिटीका अध्यक्ष अथवा नेकपा एमालेका जिल्ला कमिटी अध्यक्ष र प्रदेश प्रतिनिधि सभा 2 का सभासद, नवनिर्वाचित सभासद केदार सिग्देलज्यू, नेपाल सरकारका मन्त्रीज्यू र प्रदेश नम्बर 2 का क का उम्मेदवार, सरी, नवनिर्वाचित सभासद आशा कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सबै अतिथिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नवनिर्वाचित सभासदको तर्फबाट, तपाईहरूको प्रतिनिधिको तर्फबाट, तपाईहरूले विजयको माला पहिराइदिएको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा गर्न चाहेन, धेरै यहाँ चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू, मभन्दा विगत दाईहरू अथवा सभासदहरू हुनुहुन्छ, मभन्दा पूर्ववक्ता साथीहरूले महत्त्वपूर्ण कुरा राखिसकेको छ। त्यस कारणले एउटा कुरोलाई 10 पटक किन कुरा गर्नु, मलाई साह्रै दुःख लागेको छ। आज 22 सालदेखि आज 74 सालसम्म प्रतिबद्धै प्रतिबद्धको माला उनाएर चाहिँ जाने नेताहरूको विश्वास कसरी गर्ने भन्ने कुरामा लाग्नु स्वाभाविकै हो। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज हिजो र आज फरक छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। आज वाम गठबन्धनको सरकारबाट यो यसपटकको निर्वाचन महत्त्वपूर्ण र ऐतिहासिक जननिर्वाचित हो। यो 2074 साल, 2070 सालमा जनताले बनाएको संविधानको सम्बोधन र त्यो कार्यान्वयन गर्नका लागि आज 2074 सालको मङ्सिरको 1 गते, 21 गते यो संविधानको भावना र मर्म अनुसार चुनाव भएको छ। त्यस कारणले यो तपाईँहरूको यो जित, तपाईँहरूले गरेको विजय, तपाईँहरूले ऐतिहासिक निर्णय गरेर तनहुँ मात्रै, लमजुङलाई, कास्कीलाई मात्रै नभइकन मुलुकैभरि वाम गठबन्धनको विजय भएको छ। अब आउने सरकार वाम गठबन्धनको हुँदैछ, अत्याधिक बहुमतको सरकार बन्दैछ। त्यस कारणले तपाईँहरूलाई अब आउने एक महिनाभित्रमा प्रदेश सभाको सरकार, केन्द्रीय सरकार निर्माण हुँदैछ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराइरहनु पर्दैन। अब आउने यस मैले मेरो तनहुँको क्षेत्र नम्बर 22 को यो 6 नम्बर मेरो निर्वाचन क्षेत्र नभए तापनि म यो ठाउँको विकासको लागि म सधैँ सहयोग गर्ने कुरामा यहाँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यहाँ देखिएको छ बाटो चाहिँ जसरी भए नि यो पिच गर्नुपर्छ। आज 21औँ शताब्दीमा आउँदाखेरि यहाँको जनताको कमजोरी हो या नेताकै कमजोरी हो, तर भिडभिडमा बाटो बनिसकेको छ, तर यहाँ नहुँदाखेरि दुःख लाग्नु स्वाभाविकै हो। त्यस कारणले यहाँको जनताले अब रुने दिन होइन, हाँस्ने दिन आएको छ। यो पक्का पिच मैले पनि सहयोग गर्ने कुरामा म यहाँहरूसँग प्रतिबद्ध जाहेर गर्न चाहन्छु। अब हामी वाम गठबन्धनले जितिरहँदा अब नेपाल सरकारका कर्मचारीले पनि ध्यान दिन जरुरी छ। अब यो देशको विकास गर्नलाई पनि कर्मचारीको नि महत्त्वपूर्ण भूमिका हुन्छ। हामी त्यो प्रतिनिधिको मात्रै होइन, जनप्रतिनिधिको मात्रै होइन। त्यस कारणले अब कर्मचारीहरूले पनि आफ्नो आफ्नो ठाउँमा रहेर काम गर्नलाई म सबैलाई यहाँ उपस्थित हुनुभएका कर्मचारीहरू हुनुहुन्छ भने उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो देशको विकास गर्नलाई यहाँहरूको महत्त्वपूर्ण भूमिका पनि रहनुपर्छ। र यसै ठाउँमा तपाईँहरूलाई थाहा छ कस्तो कस्तो भिडमा, अघि म कुरै गरेँ फेरि, कस्तो कस्तो भिडमा चाहिँ पानी लिफ्ट चलाएर चाहिँ पानी खाएर चाहिँ सिँचाइ गरिरहेको छ भने आज यो सिसाघाटको दैलोमा चाहिँ नजिकै ठाउँबाट सिँचाइ गर्नु नसक्नु दुर्भाग्य हो। यस्तो राम्रो उत्पादन, राम्रो ठाउँको चाहिँ भूमिमा पनि, खेतीयोग्य जग्गामा पनि यसरी मरुभूमि जस्तो गरेर राख्नु पर्दाखेरि यो दुःख लाग्ने कुरा हो। त्यस कारणले म तपाईँहरूलाई चाहिँ राख्न चाहन्छु कि म तपाईँहरूले तनहुँको क्षेत्र नम्बर प्रदेश नम्बर 1 को मात्रै सभासद नभइकन तपाईँहरूको पनि सभासद हो, तपाईँहरूको पनि प्रतिनिधि हो। त्यस कारणले पनि तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँको विकास निर्माणमा कुनै पनि काममा कमी कमजोरी छ भने तपाईँहरूले मलाई राख्दाखेरि कुनै पनि अप्ठ्यारो नमान्न हुन म विनम्र अनुरोध गर्न चाहन्छु र तपाईँहरूको दुःख र सुखमा म सधैँ चाहिँ सँगै रहन चाहन्छु। त्यस कारणले तपाईँहरूप्रति मेरो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रदेश नम्बर तनहुँको प्रदेश नम्बर 1 को र सभासदको हैसियतले तपाईँहरूले आर्थिक, नैतिक, भौतिक विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। त्यस कारणले म तपाईँहरूप्रति खुसी छु। त्यस कारणले यो ठाउँमा मेरो नजिकै भएको कारणले अब यस पटकमा म यो ठाउँमा पहिलो पटक भएको कारणले मैले धेरै पनि मेरो आदरणीय नेता, मेरो आदरणीय जिल्ला कमिटीको अध्यक्ष र मेरो आदरणीय नेता देव गुरुङज्यू हुनुहुन्छ, उहाँको अगाडि हामीले व्याख्या गरिरहँदाखेरि र तपाईँको जिरी गुलियो हुँदा हुँदै तितो मान्छेले कुरा गरिरहँदाखेरि राम्रो चाहिँ हुन सक्दैन। तर पनि म तपाईँहरूको विकास निर्माणको लागि म 24 घन्टा खट्नको लागि म यहाँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यो बाटो जुन साथीहरूले प्रतिबद्ध जाहेर गरिरहनु भएको छ, तर त्यसमा उहाँहरूको ध्यान नपुगेको खण्डमा मैले पनि पुर्याउने कुरामा यहाँहरूसँग राख्न चाहन्छु। अन्त्यमा यहाँहरूको महत्त्वपूर्ण बधाई यहाँ बधाई तथा स्वागत कार्यक्रममा यहाँले एउटा प्रतिनिधि यहाँहरू सबैलाई अथवा यस संस्थालाई र बधाई तथा शुभकामना दिनुभयो। यहाँहरूको पनि उत्तरोत्तर प्रगति होस्। यहाँहरूको साझा सवालमा, साझा काममा हामी सधैँ प्रतिबद्ध भएर लाग्नेछु। र यहाँहरू सबैलाई यहाँ आएर आयोजक कमिटीले मलाई निमन्त्रण गरी यहाँ महत्त्वपूर्ण चाहिँ स्वागत गर्नुभयो, धेरै राम्रो स्वागत गरेर मलाई सम्मान र सत्कार गर्नुभयो। यहाँहरूप्रति मेरो तर्फबाट र पार्टीको तर्फबाट र म जनप्रतिनिधिको तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा विशिष्ट अतिथिहरूद्वारा मञ्चमा आइपुग्नु भएको छ। विशिष्ट अतिथिहरूद्वारा आफ्नो शुभकामना प्रतिबद्धता दिने कार्यक्रम रहेको छ। अब पालो क्रममा मैले समयको अभाव भनेर माग गर्नु पनि भएको छ। म तनहुँ नेकपा माओवादी केन्द्रका तनहुँ इन्चार्ज एवं प्रदेश नम्बर 6 का प्रदेश सभा सदस्य मान्य हरिबहादुर चुमानज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्दछु।
सर्वप्रथम त हाम्रो यो सिसाघाट बजार विकास समितिले हामीलाई निमन्त्रणा गरेर यो बधाई तथा सम्मान ज्ञापन गर्नुभएको छ। यो सिसाघाट बजार विकास समिति मार्फत तपाईँ सबै सिसाघाट निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्यसको निम्ति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा, तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र समर्थनले नै अहिले म आफू विजयी भएको र तपाईँहरूको सक्रिय सहभागिताबाट तनहुँ जिल्लाका 6 सिट वामपन्थीहरूको कोटामा पर्न पुगेको, त्यसको निम्ति पनि यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सधैँ हिजोदेखि म आफू र हाम्रो पार्टी तपाईँहरूको साथमा निरन्तर रहेको र अहिले पनि रहिरहेको र आगामी दिनमा पनि तपाईँहरूको बिचमै रहिरहने अर्थात् तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने यो विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु। र सधैँ एउटा कुरा भन्न चाहे, सम्झना भइराखेको छ। अब मैले सायद यो जीवनमा कहिले पनि बिर्सने छैन कि तपाईहरुको मुद्दा अथवा तपाईहरुले उठाउनु भएको मागलाई सम्बोधन गर्ने एउटा अवसर मिलेको थियो, मुख्यतः यो सिसाघाटको पुल। यो सिसाघाटको पुलको बारेमा कति सङ्घर्ष गरियो, तपाईहरुसँगै मैले तपाईहरुलाई कति साथ दिन सकेँ, यो बारेमा मैले त्यति धेरै चर्चा गरिराख्नु पर्दैन भन्ने लाग्छ। यसबारेमा हाम्रो अध्यक्ष अहिले यहाँ अध्यक्षता गरिराख्नु भएको छ दिनबहादुरजी, उहाँहरूले नै भन्नुहोला, पक्कै पनि भन्नुहुनेछ। यसकारण सङ्कटको बेलामा, नितान्त सङ्कटको बेलामा सिसाघाटको पुल निर्माण गर्नुपर्छ भनेर कोही पनि बाहिरका अथवा तपाईहरुलाई त्यसको समर्थन प्राप्त गर्न बडो अप्ठ्यारो परिराखेको बेलामा सबैभन्दा अगाडि सरेर त्यसको समर्थन गर्ने, त्यसको नेतृत्व गर्ने भूमिका मैले निर्वाह गर्ने एउटा अवसर पाएँ। यो मलाई गर्वानुभूति भइराखेको छ र यसरी नै तपाईहरुका भोलिका समस्याहरूमा पनि साथ र समर्थन गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तमा हिजो कुनै पदमा नभए पनि पार्टीको एउटा नेताको हैसियतबाट, एउटा जिम्माको, पार्टीको जिम्माको कारणले तपाईहरुलाई मैले साथ र सहयोग दिन सकेँ र अहिले जनताद्वारा अनुमोदित अथवा जनताद्वारा निर्वाचित अथवा यहाँहरूकै सहयोग र समर्थनबाट विजयी हुन पाएकोमा यो तपाईहरुको साथ र समर्थनलाई कहिले भुल्ने छैन र आगामी दिनमा तपाईहरुले उठाउनुभएका मागहरूमा अथवा यहाँको यस ठाउँको विकासको निम्ति मैले मेरो ठाउँबाट निर्वाह गर्ने भूमिकामा अथवा जिम्मेवारीमा काहीँ पनि कमजोरी हुन दिने छैन, काहीँ पनि चुक्ने छैन र भोलि तपाईहरुलाई शिर ठाडो पारेर एउटा गर्वका साथ प्रस्तुत हुनको निम्ति एउटा अवसर दिलाउन म हर बखत प्रयत्नरत हुनेछु, प्रयत्नशील हुनेछु, जागरुक हुनेछु। यही प्रतिबद्धता जाहेर गर्दै र अन्तमा पनि फेरि तपाईहरुलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।
यसपछि फेरि हाम्रो यो मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। सबभन्दा पहिला मैले फेरि आसन ग्रहणलाई जोड्न चाहन्छु। युवा सङ्घका केन्द्रीय सदस्य राजु गुरुङ, व्यास 7 राजु गुरुङलाई मैले मञ्चमा आसन गर्नलाई अनुरोध गर्दछु। यस्तै गरी पुष्पलता जनएकता बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख धर्मराज घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब मायाको चिन्ह दिनुको लागि मध्य नेपाल नगरपालिकाका वडा अध्यक्ष पदमबहादुर थापाज्यूलाई म मायाको चिन्ह ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मध्य नेपाल नगरपालिकाका वडा अध्यक्ष निर्मल गौतमज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। निर्मल गौतमज्यू। यसै गरी बेलपा 6 व्यास नगरपालिका 6 का वडा अध्यक्ष सूर्यभक्त भण्डारीज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गर्नको लागि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी रूपा गाउँपालिकाका वडा अध्यक्ष रामजी अधिकारीज्यूलाई पनि मैले मायाको चिन्ह ग्रहण गर्नको लागि अगाडि निम्त्याउँदछु। रामजी अधिकारी। अब यसै गरी आफ्नो मन्तव्य राख्नको लागि सभा सदस्य माननीय रामबहादुर गुरुङज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
आफ्नो शुभकामना मन्तव्यको क्रममा।
तनहुँ, लमजुङ र कास्कीका सम्पूर्ण प्रतिनिधि सभाका सदस्यज्यूहरू, तिनै जिल्लाका प्रदेश सभाका सदस्यज्यूहरू, सामुदायिक विद्युत प्राधिकरणसँग सम्बन्धित सम्पूर्ण पदाधिकारी र सदस्यज्यूहरू, मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सबै पार्टीका नेता कमरेडहरू र यहाँ उपस्थित हुनुहुने र तीन जिल्लाको सङ्गम स्थलमा भएको यो कार्यक्रममा उपस्थित हुनुहुने तिनै जिल्लाका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। सबैभन्दा पहिला त यो सामुदायिक विद्युत विकास समिति र यो सिसाघाट बजार विकास समितिले नवनिर्वाचित पदाधिकारीहरूलाई बोलाएर सम्मान गर्ने साथसाथै आफ्नो भूमिका निर्वाह गर्नको लागि सजग गराउने उद्देश्यले राखिएको कार्यक्रममा उपस्थित भएर यहाँहरूको अगाडि आफ्नो विचारहरू व्यक्त गर्ने र यहाँका जनताका प्रतिनिधिहरूका सुझाव सल्लाहहरू दिने अवसर दिनुभयो, त्यसको लागि यो आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले धेरै कुरा सोचेका छैनौँ, केवल हाम्रो गाउँको, हाम्रो ठाउँको आर्थिक, सामाजिक, भौतिक, शैक्षिक विभिन्न क्षेत्रको विकास भइदिए हुन्थ्यो। यो विकास गर्नको लागि हामीले जनप्रतिनिधिहरू चुनेका छौँ भनेर जुन उद्देश्य राख्नु भएको छ, अपेक्षा राख्नु भएको छ, तपाईँहरूको अपेक्षा पुरा गर्नको लागि हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ। हिजोदेखि बनेका योजनाहरूलाई निरन्तरता दिएर पुरा गर्नेतर्फ पनि लागेका छौँ र बाँकी यो नयाँ योजनाहरू बनाएर यो ठाउँको विकास गर्नेतर्फ पनि हाम्रो सोच विकास भएको छ। यो सिसाघाट बजारको सबैभन्दा ठुलो समस्या थियो यातायातको। माथि नदीमा पुल बनेपछि र हाम्रो कन्टारबाट आउने पनि र ब्यास मार्ग पनि पूर्ण भइसकेपछि यातायातको अवस्था हाम्रो सन्तोषजनक देखिएको छ। धेरै समस्याहरू हाम्रो हल भएको छ। कन्टारबाट सिसाघाट हुँदै कास्की जाने बाटो, सिसुवासम्म जाने बाटोलाई स्तर वृद्धि गर्नुपर्ने अथवा यसलाई कालोपत्रे गर्नुपर्ने जुन माग यहाँहरूको छ, त्यो माग अत्यन्त जायज छ। यो महत्त्वपूर्ण बाटो हो, दुई जिल्ला जोड्ने, अझै प्रदेशको सदरमुकाम, प्रदेशको राजधानी जोड्ने बाटो भएको हुनाले त्यो बाटो हाम्रो प्राथमिकतामा पर्छ। जहाँसम्म यहाँ सामुदायिक विद्युतको केही समस्याहरू थिए, योभन्दा अगाडि म व्यवस्थापिकाको संसद सदस्य भएको बेला र मन्त्री भएको बेला पनि यहाँका साथीहरू पटक पटक काठमाडौँ डेलिगेसन जानुभएको थियो। मेरो विचारमा यहाँ योजना परेको छ, त्यो काम अब यहाँहरूले सुरु गर्दै हुनुहुन्छ, कार्यान्वयन गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई, यो समितिलाई पनि र उहाँहरू सबैलाई जानकारी भएकै छ। यो विद्युतलाई स्तर वृद्धि गर्ने यहाँका जति पनि कामहरू बाँकी छन् तिनलाई पुरा गर्ने काम हामीले गर्नु छ। अन्य समस्याहरू हाम्रो यो ठाउँमा र यो ठाउँमा मात्रैकन नेपालभरिको समस्या भनेको बेरोजगारीको समस्या हो। युवाहरू धेरै बेरोजगार हुने, तपाईँ हाम्रा जग्गा जमिनहरू बाजा हुने, तपाईँ हामी काम नपाएर बस्ने, राज्यले काम गर्ने दक्ष जनशक्ति नपाउने। त्यसकारण यो दुईटै अन्तर्विरोधलाई हल गर्नको लागि राज्यले काम गर्ने दक्ष नागरिक पाएको छैन, हामीले योग्यता छ, क्षमता छ, सिप छ, जाँगर छ, काम पाएका छैनौँ। यो राज्यको आवश्यकता र तपाई हाम्रो क्षमताको बीचमा जुन अन्तर्विरोध पैदा भएको छ, यो अन्तर्विरोधलाई हल गर्नको लागि यो ठाउँमा केही काम गरेर कृषि, पर्यटन अथवा उद्योगको विकास गरेर युवाहरूलाई अथवा यहाँका जनताहरूलाई रोजगार दिने र प्रत्यक्ष रूपमा आर्थिक आम्दानी गर्ने काम यहाँको सबैभन्दा जरुरी आवश्यकता हो। त्यो जरुरी आवश्यकतालाई पनि हामी सम्बोधन गर्ने नै छौँ। तपाई हामी सबैजनालाई थाहा छ, हिजोको एउटा नेपाल, पुरानो नेपाल एकात्मक राज्य प्रणाली थियो। हामी सङ्घीय राज्य प्रणालीमा गयौँ। यो राज्यको नयाँ संरचना, राज्यको नयाँ संरचना भर्खर हामीले निर्माण गर्दैछौँ। स्थानीय तह निर्माण भयो, निर्वाचन गरेर तपाईँले प्रदेश र प्रतिनिधि सभामा पनि पठाउनु भएको छ। तर यो प्रदेश र प्रतिनिधि सभा मात्र होइन, केन्द्रको सङ्घीय संसदको दुईटा सदन हामीले पूर्ण गर्नु छ र मात्र हामी केन्द्रमा पनि र प्रदेशमा पनि सरकार निर्माण गरेर अगाडि बढ्नेछौँ। त्यो बेलादेखि हामी तपाईँहरूले भनेका तपाईँ हाम्रो आवश्यकता र समस्याका योजनाहरू बनाउनेछौँ। तपाईँ हामीले आशा गर्यौँ, हिजो निर्वाचनको बेला तपाईँहरूसँग हामीले प्रतिबद्धता जाहेर गर्यौँ। अहिले हामी नेकपा एमाले र नेकपा माओवादीको बीचमा वामपन्थीहरूको जुन गठबन्धन गरेर निर्वाचनमा गयौँ, हामीले जे सोचेका थियौँ निर्वाचनमा आम जनसमुदायले आफ्नो अमूल्य मत दिएर त्यो उद्देश्य सार्थक बनाइदिनु भएको छ। तनहुँ जिल्लाले 6वटै सिट जितेको छ। राष्ट्रभरिको हिसाबले हेर्दाखेरि झन्डै झन्डै हामी 2/3 बहुमतमा वामपन्थी गठबन्धन पुगेको छ। यति बेला तपाईँ हामी सबै जनसमुदायले सोचेको र अपेक्षा गरेको कुरा अब कम्युनिस्ट पार्टीहरूको बीचमा सम्मानजनक एकता हुन सक्छ कि सक्दैन त्यो तपाईँले हेरिरहनु भएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, पार्टीहरूको बीचमा सम्मानजनक एकता हुन्छ। कस्तो हुन्छ त कम्युनिस्ट पार्टीको सरकार? जनताप्रति कति उत्तरदायी हुन्छन्? साँच्चै सर्वहारा वर्गको प्रतिनिधि, साँच्चै निम्न वर्गको, उत्पीडित वर्गको प्रतिनिधि कम्युनिस्ट पार्टी हो भनेर कम्युनिस्ट पार्टीले यो राष्ट्रमा 5 वर्ष शासन सञ्चालन गरेर तपाईँहरूलाई देखाउने काम बाँकी छ। त्यो देखाउन सक्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। त्यसैले तपाईँहरूलाई पनि त्यो विश्वास गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामीले निर्वाचन भएको धेरै समय बितिसक्दा पनि प्रदेशका पनि प्रदेश संसदमा पनि शपथ ग्रहण भएको छैन, सरकार बन्न सकेको छैन। केन्द्रमा पनि प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीबाट अझै पनि सांसदहरू चयन हुन सक्नु भएको छैन, राष्ट्रिय सभा गठन हुन सकेको छैन। राष्ट्रिय सभा गठन गर्नको लागि हाम्रो विधेयक राष्ट्रपति कहाँ पुगेको छ। हामीले सुनेका छौँ, दलीय सहमति बिना विधेयक पास गर्न नसक्ने राष्ट्रपतिको अडानलाई पुरा गर्नको लागि छिट्टै यो नेपाल सरकारले तत्काल दलहरूको बीचमा सहमति कायम गरेर त्यो अध्यादेश पास गर्नुपर्छ र छिट्टै राष्ट्रिय सभा गठन भएर प्रतिनिधि सभालाई पूर्ण गरेर सङ्घीय संसद साथसाथै सङ्घीय सरकार र प्रदेश सरकार निर्माण हुनुपर्छ। अहिले प्रदेश सरकार निर्माण गर्न पनि प्रदेशको प्रमुख राज्यले नियुक्ति गर्न नसकेको कारणले प्रदेश सभामा निर्वाचन भएर पनि प्रदेश सभा बन्न सकेको छैन। त्यसको लागि पनि हामी प्रयासरत छौँ। आशा गरौँ यो व्यवधान, यो बाधा छिट्टै पुग्नेछ, फुक्नेछ र प्रदेश र केन्द्रीय सरकार छिट्टै निर्माण हुनेछ। तपाई हामीले भने जस्तै, तपाई हामीले निर्वाचनमा अपेक्षा गरे जस्तै अबको सरकार वामपन्थीहरूको बन्छ, जसले जनताप्रति, आधारभूत जनताप्रति उत्तरदायी भएर विकास निर्माण र यो राष्ट्रको समृद्धिको लागि काम गर्नेछ। आदरणीय जनसमुदायहरू, यो मञ्चबाट अहिले म बोल्दै गर्दा नेपाल सरकारको मन्त्री पनि भर्खरै मात्र यही भूगोलबाट तपाईहरूको अमूल्य मतले निर्वाचित भएको प्रदेश सभाको सदस्यको हैसियतले तपाईहरूलाई भन्नुपर्दा हिजो हामी जुन जुन पार्टीका उम्मेदवार भए पनि, नेकपा एमालेको भए पनि, माओवादी पार्टीको भए पनि, गठबन्धनको भए पनि हामीले निर्वाचन गरिसकेपछि, निर्वाचनबाट निर्वाचित भइसकेपछि अब नेपालका र यो क्षेत्रका सम्पूर्ण जनसमुदायको जुनसुकै पार्टी, जुनसुकै समुदायमा आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, सबैको साझा प्रतिनिधिको रूपमा हामीले काम गर्नेछौँ, मैले काम गर्नेछु। त्यसैले अन्य पार्टीमा रहनुभएका साथीहरूलाई हतोत्साहित नहुन र यो क्षेत्रको विकासको लागि, यो ठाउँको आवश्यकता र समस्या पुरा गर्नको लागि हाम्रो प्रतिनिधि हो भनेर आत्मसात गरेर अगाडि आउन म यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दै, मैले प्रदेश सभामा निर्वाचित भएर गइसकेपछि यो मेरो प्रदेश सभाभित्रको 21वटा वडालाई नमुना प्रदेशको निर्वाचन क्षेत्र बनाउने उद्घोष गरेको छु, त्यो मैले पुरा गर्नेछु। साथसाथै यहाँ लमजुङ र कास्कीका पनि आदरणीय जनसमुदायहरू उपस्थित हुनुभएको छ। लमजुङ र कास्कीका पनि विजयी प्रतिनिधिहरू उपस्थित हुनुभएको छ। हामी सबै सहकार्य गरेर यो सिसाघाट उपत्यकालाई तपाईहरूले सोचे जस्तै, तपाईहरूले खोजे जस्तै एउटा समृद्ध सिसाघाट उपत्यका बनाउनेतर्फ मेरो जोरदार नेतृत्व रहनेछ। यो विश्वास तपाईहरूलाई दिलाउँदै यो सिसाघाट बजार समिति र सामुदायिक विद्युत विकास समितिले आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुन पाउँदा खुसी पनि व्यक्त गर्दै यो समितिलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। हामीले धेरै अब बोल्ने भन्दा पनि गर्ने दिन आयो भनेर अघि हाम्रो पूर्ववक्ता साथीले भनेकै कुरा मलाई चित्त बुझ्यो। हामीले के गर्छौँ भन्ने कुरातर्फ धेरै जान परेन। घोषणापत्र पल्टाएर हेर्नुहोला, त्यही घोषणापत्रमा टेकेर हामीले काम गर्ने हो। त्योभन्दा बाहिर भनेको तत्काल परिवेशमा आइपरेका सानातिना कामहरू थपिएलान्, तर मुख्य कुरा भनेको हाम्रो पार्टीका घोषणापत्र, वाम गठबन्धनका घोषणापत्र, हाम्रा प्रतिबद्धता जे छन् त्यसैमा आधारित भएर हामीले काम गर्छौँ। बरु यहाँहरूलाई मेरो भन्नु के छ भने जनताका अपेक्षा अनगिन्ती छन्। कुन चिज कहाँ माग गर्ने हो भन्ने कुरामा अलमल पनि छ। अब साह्रै नबुझ्ने ठाउँमा पुगियो भने सबै काम गरिन्छ भनेर हिँड्नुपर्ने बाध्यता पनि हामीलाई छ। तर मुख्य कुरा भनेको हामीले प्रतिनिधि सभाको सदस्यले गर्ने काम के हो भन्ने कुरा हजुरहरूले जनतालाई बुझाइदिनु होला। सबै विकासका कामहरू, बाटो पनि खनिन्छ, बिजुली पनि ल्याइन्छ, पानी पनि खुवाइन्छ, पर्यटनको विकास पनि गरिन्छ, रोजगार पनि सिर्जना गरिन्छ भन्ने कुरा हामी एक्लो व्यक्तिले, एउटा सांसदले मात्रै त्यो काम गर्न सकिन्न। यो गर्नका निम्ति सिङ्गो सरकार लाग्छ, ऐन कानुन बनाएर गरिन्छ। र हाम्रो काम भनेको पहिलो काम संविधानको रक्षा र कार्यान्वयन हो। प्रतिनिधि सभाको सदस्यले गर्ने संविधानको कार्यान्वयन, यसको रक्षा र आवश्यक छ भने त्यसलाई संशोधन गर्ने हो, सकारात्मक संशोधन। र कसैले यो संविधान कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरामा तपाईहरूले थाहा पाइसक्नु भएको छ। जसले यो संविधान निर्माण गर्ने बेलामा आनाकानी गरे उनीहरूले यो संविधान कार्यान्वयन गर्दैनन्। जसले यसलाई घोषणा गर्ने बेलामा आनाकानी गरे उनीहरूले संविधानको कार्यान्वयन गर्लान् भन्ने कुरामा जनतालाई पत्यार छैन। अनि यसको ठिक ढङ्गले कार्यान्वयन गर्न सक्दा हामी समाजवादतर्फ पुग्छौँ। यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने हामी फर्किएर सामन्तवादतिर जान्छौँ। हामी यो संविधानलाई कार्यान्वयन गर्नेतिर लाग्छौँ। अहिले जनताले हामीलाई अत्यधिक मत दिएको कारण यो संविधान राम्रो छ, प्रगतिशील छ, यो संविधान कार्यान्वयन गर्दा हामी सम्पन्न हुन्छौँ, सुखी हुन्छौँ भनेर बहुमत करिब करिब 2/3 दिनुभएको छ। र यसको साथसाथै यसको रक्षा पनि गर्नुपर्नेछ, किनभने यो संविधानमा चौतर्फी हमला पनि छ। तपाईहरूलाई थाहै होला, नेपालमा बोलिने भाषालाई राष्ट्रिय भाषा भनियो, हिन्दुस्तानमा बोलिने हिन्दीलाई भनिएन भनेर यहाँ चोर ढोकाबाट हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने आवाज पनि आइरहेछ। हामी त्यो कदापि हुन दिँदैनौँ। हामीले यो संविधानलाई रक्षा भनेको त्यो हो। हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउने दुष्प्रयास भएको छ। अर्कोतिर यहाँ भनिँदैछ अङ्गीकृतहरू विदेशबाट आएका नागरिकले 2-4 दिन बसेपछि नेपालको नागरिकता लिने अनि तिनैले यो मुलुकको पनि सबै अधिकार प्राप्त गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ।
अङ्गीकृतलाई यो मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश जस्ता पदमा कुनै पनि हालतमा दिन हुँदैन। त्यो ढङ्गले संविधानलाई कुरूप पार्न दिइन्न। हामीले संविधानको रक्षा गर्ने भनेको त्यो हो। तसर्थ हामीले यो संविधानको रक्षा र यसको कार्यान्वयन गर्नेपट्टि हामी गम्भीर ढङ्गले लाग्नु पर्दछ। यसको साथसाथै यो संविधान लागू गर्नका निम्ति हामीले दर्जनौं ऐन कानुन बनाउनु पर्नेछ। त्यो ऐन कानुन हामीले यो संविधानले परिकल्पना गरेको एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति संविधानले त बोल्यो, तर संविधानले सबै कार्यान्वयन गर्दैन। यसका निम्ति ऐन कानुन चाहिन्छ। गतिलो नेता भएर मात्रै पनि यो कार्यान्वयन गर्न सकिन्न कानुनको अभावमा। तसर्थ यो कानुन निर्माण गर्ने काममा हामीले गम्भीरतापूर्वक लाग्नु पर्दछ। हाम्रो विधायकहरूको मुख्य काम भनेको मलाई लाग्छ त्यो नै हो। त्यसपछि हामीलाई संविधानमा व्यवस्था भए अनुसार प्रतिनिधि सभामा के अधिकार छ, प्रदेश सरकारमा के अधिकार छ र स्थानीय सरकारमा के छ, संविधानले व्यवस्था गरिदिएछ। हामीले स्थानीय सरकारले गर्ने काम पनि केन्द्रीय प्रतिनिधि सभाको सदस्यले गर्ने, केन्द्रीय सरकारले गर्ने पनि त्यहीँबाट गर्ने, केन्द्रीय सरकारका कुरा प्रदेश सरकारले गर्छु भन्ने यस्ता खालका काम हिजो पनि चुनावमा पनि गरिएन। हामीले अहिले पनि जनतालाई त्यो भ्रम पर्न दिन हुँदैन। त्यो भयो भने मान्छेले मान्छे भेट्यो कि प्रतिनिधि सभाको सांसद, प्रदेश सभाको सांसद, मेयर, उपमेयर, वडा अध्यक्षसँग एउटै कुराको अपेक्षा गर्ने प्रचलन बढेर आएको छ। यो कुरामा म सिसाघाटवासी, लमजुङ, तनहुँ र कास्कीका अगुवा समाजसेवीहरू, नेताहरू, कार्यकर्ताहरू यसमा सचेत रहनुहोस्, जनतालाई सचेत पार्नुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो अधिकार क्षेत्रभित्रको कुरा हामी गर्छौँ, अधिकार क्षेत्र नाघ्न हामीले पर्दैन, किनभने विकासका धेरै काम अहिले नगरपालिकाबाट हुन्छ। यो स्थानीय सरकार हो अनि स्थानीय सरकारलाई मनज्ञ पैसा छुट्याउने कुरामा नीति बनाउने, ऐन कानुन बनाउने काम हामीले गर्छौँ। त्यो गर्नुपर्छ। बजेट जति प्रदेशमा राख्ने, बजेट जति केन्द्रमा राख्ने, तल विकास गर्नुहोस् भनेर स्थानीय सरकारले गर्न सक्दैन। हातखुट्टा बाँधेर तलकोबाट चाहिँ विकासको अपेक्षा गर्न सकिन्न। तसर्थ हामी नीति निर्माणको तहमा विशेष ध्यान दिनेछौँ र यहाँका जनप्रतिनिधिहरूले त्यसलाई कुन कुन चिजमा अपुग भयो यो कुराहरू यहाँहरूले अगाडि बढाउनुहुन्छ। वडा सदस्यहरू, वडा अध्यक्षज्यूहरू, अहिले भर्खर यहाँ हाम्रो वडा अध्यक्ष सायद निस्कनु हो कि जस्तो मानेको छु मैले, सूर्यभक्तजी। अब जननिर्वाचित भइसकेपछि जुनसुकै पार्टीबाट जिते पनि उहाँले यहाँको आवश्यकता के हो, यहाँका वडा सदस्यहरूलाई राखेर, यहाँ सबै पक्षलाई राखेर अगाडि बढाउनुहुन्छ, विधि र प्रक्रिया पुर्याएर। हामी प्रदेश सरकारबाट के के टेवा दिनु पर्यो गर्छौँ, केन्द्रीय सरकारबाट के के गर्नु पर्यो त्यो कुरामा हाम्रो भूमिका इमान्दारीपूर्वक चाहिँ हामीले कार्यान्वयन गर्छौँ। यो प्रतिबद्धता तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। अनि जहाँसम्म यहाँ हजुरहरूले विकास निर्माणको सन्दर्भ अलिअलि उठाइयोस् भन्ने पनि चाहनु भएको छ र म अलि बढी यही क्षेत्रको पनि प्रतिनिधि भएको कारणले, तपाईँहरूले हामीलाई विश्वासको मत दिएर जिताएको पनि कारणले म के भन्न चाहन्छु भने यो तिनवटा जिल्लाको सङ्गम स्थल हो, सबैले बुझेका छौँ। यहाँ लमजुङबाट हाम्रा धेरै वरिष्ठतम नेताहरूले चुनाव जित्नु भएको छ। हाम्रो कमरेड देव गुरुङ, कमरेड पृथ्वी सुब्बा गुरुङ, कास्कीतिरबाट पनि कमरेड खगराज अधिकारी लगायत यहाँ धेरै उच्च स्तरको एउटा व्यक्तित्व निर्माण गरिसकेका स्थापित नेतृत्व, राज्यको स्रोत र साधनमा पनि हस्तक्षेपकारी भूमिका खेल्न सक्ने, सकारात्मक हस्तक्षेप खेल्न सक्ने नेताहरूको पनि यहाँ चाहिँ नजिकै नजर पर्ने ठाउँ छ। हामी पनि यहाँका प्रतिनिधि छौँ। म के विश्वास दिलाउन चाहन्छु भने यो उपत्यकालाई हामीले एउटा व्यवस्थित राम्रो सहरीकरणतिर विकास गर्नका निम्ति हामी जुट्नेछौँ। त्योतर्फ हाम्रो ध्यान आकर्षण गराउने कुरा हामीले माथिल्लो निकाय केन्द्रीय सरकारसम्म हामीले गरिन्छ। यो कुरामा ढुक्क हुनुहोस्। यहाँ राम्रा पक्की नालाहरू, यहाँ चिल्ला सडकहरू हुन जरुरी छ। त्यो कामका निम्ति हाम्रो ध्यान जान्छ। अनि हामीलाई यो सिसाघाट बजार आउन तनहुँपट्टिको कुरा गर्यो भने पारीबाट त हाम्रो ब्यास मार्गले ल्याइराखेको छ, वारीपट्टिबाट हाम्रो महेन्द्री मार्ग एउटा पतौनी टाढोबाट छुट्टिएर आउँछ, एउटा बाह्रविसेबाट छुट्टिएर आउँछ। यसलाई हामीले अलि ओरा आएपछि सायद त्यो के टारी अरे शेखरटारतिर आइपुगेपछि यो जोडिन्छ। यो उताबाट पनि हामीले माधीबेसीमा जोडिन्छ। त्यसलाई दुईटै बाटोलाई स्तर वृद्धि गर्ने र त्यसलाई पिच गर्नुपर्छ, कालोपत्रे गर्नुपर्छ भनेर तनहुँ तर्फबाट हिजो पनि हामीले पहल गरेकै हो। हिजो पार्टीको अध्यक्ष मात्रै हुँदा पनि हामीले सर्वदलीयमा छलफलमा त्यो कुरा उठाइएकै हो। धेरै थोरै बजेट पनि प्रत्येक वर्ष पार्दै आइएको छ। अहिले हामीले अब जनप्रतिनिधि भएर पनि त्यो कुरा पुरा गर्नेतर्फ हाम्रो भूमिका रहन्छ। अनि हामीले यहाँ सिसाघाटमा पक्की पुलका निम्ति म यहाँका तपाईँ सबै सर्वदलीय नेताहरूलाई धन्यवाद पनि दिन्छु।
अब म आजको कार्यक्रमका प्रमुख आकर्षण केन्द्र, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद देवप्रसाद गुरुङज्यूलाई प्रमुख अतिथिको भनाइहरू राखिदिनुको लागि म अनुरोध गर्छु। उहाँबाट हामीले ठुलो आशा राखेका छौँ, जो हामी प्राप्त पनि गर्नेछौँ।
आदरणीय मित्रहरू, तपाईहरूले हामी भर्खरै निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मानको कार्यक्रमको आयोजना गर्नुभयो। त्यसको लागि म सम्पूर्ण आयोजक मित्रहरू लगायत तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरूमा धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र त्यसका साथै तपाईँहरूले यो क्षेत्रमा तनहुँ, लमजुङ, कास्की यो तीनटा जिल्ला अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि यो मावि वरिपरिको कोरिडोरको क्षेत्रमा तपाईँहरू वाम गठबन्धनका उम्मेदवारहरूलाई विजय गराएर एक प्रकारले वाम किल्ला बनाउन सफल हुनुभयो। त्यसको लागि पनि तिनै जिल्लासँग सम्बन्धित आदरणीय जनसमुदायहरूप्रति हामी वाम गठबन्धनको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको जनताले दिएको तपाईँहरूको मतको अभिप्राय, मतको आशय हामीले बुझेका छौँ। तपाईँहरूको आशय मुलुकमा अस्थिरता भयो, अराजकता भयो, विगत कालमा पटक पटक सरकार परिवर्तन भइरहने, पटक पटक कोलिसनको सरकार बनिरहने अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि संसद त्रिशङ्कुश खालको बन्यो। त्रिशङ्कुश प्रकारको संसदले अस्थिरता र अराजकता निम्त्यायो र मुलुकको विकास चौपट भयो। त्यस कारणले गर्दाखेरि यतिखेर जनताले के जनादेश दियो त भन्दाखेरि त्रिशङ्कु संसद होइन, अब वाम गठबन्धनलाई बहुमत दिनुपर्दछ। 5 वर्षसम्मको लागि स्थिर सरकार गठन गर्नका लागि बहुमत दिनुपर्दछ र वाम एकता कायम गरेर चाहिँ बहुमतको सरकार बनाउनु पर्दछ र सरकारको नेतृत्वमा चाहिँ 5 वर्षसम्म मुलुकको विकासको यात्रामा अगाडि बढ्नुपर्दछ। मुलुकको विकासको यात्रा साह्रै चौपट भयो, अत्यन्तै मुलुकको स्थिति झन्झन पछाडि पर्दै गयो, संसारमा गरिबतम मुलुकमा पुग्यो, बेरोजगारको समस्या झन्झन विकराल बन्दै गयो, लाखौँ युवाहरू विदेशिने प्रक्रियामा जान थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब मुलुकको विकासको विकल्प छैन। विकासको निम्ति स्थायी सरकारको विकल्प छैन, स्थायी सरकारको निम्ति वाम गठबन्धनको विकल्प छैन। त्यसकारणले वाम गठबन्धनलाई पार्टी एकताको स्तरमा उठाएर चाहिँ एउटै पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्छ भनेर सन्देश दिएको छ। यद्यपि विधिमा रूपमा हेर्दाखेरि आज संसदमा फेरि पनि चाहिँ त्रिशङ्कुत प्रकारको संसद देखिन्छ। एउटा एउटा पार्टीको हिसाबले हेर्दाखेरि त्रिशङ्कुत प्रकारको संसद अझै पनि देखिन्छ, अझै पनि अस्थिरता र अराजकता पैदा हुने हो कि भन्ने चिन्ता चाहिँ छ। त्यसकारण यो चिन्तालाई चाहिँ दूर गर्नका लागि, यो चिन्तालाई चाहिँ हटाउनका लागि चाहिँ छिटोभन्दा छिटो पार्टी एकताको विकल्प छैन। दुईटा वाम गठबन्धनको बीचमा एकताको विकल्प छैन। एकता हुने बित्तिकै चाहिँ एउटा पार्टी कम्युनिस्टको नेतृत्वमा चाहिँ बहुमतको स्थिति पैदा हुनेछ, संसदमा बहुमतको स्थिति पैदा हुनेछ र त्यो बहुमतको चाहिँ पोजिसनले चाहिँ 5 वर्षसम्मको लागि स्थिर र स्थायी सरकार दिन सक्नेछ। त्यस कारणले गर्दाखेरि अहिले जति सक्दो छिटोभन्दा छिटो त्रिशङ्कुको अवस्था समाप्त गर्न जरुरी छ। त्रिशङ्कुको अवस्था जति दिन लम्बिँदै गयो फेरि पनि तपाईँ सङ्कटको अवस्था पैदा हुनेछ, फेरि पनि हिजोको इतिहास, हिजोको अस्थिरता र अराजकताको स्थिति दोहोरिनेछ, फेरि पनि चाहिँ आन्तरिक रूपमा दलहरूको बीचमा बेमेल पैदा हुने, सरकारको निम्ति सत्ताको निम्ति लुछाचुँडी भइरहने, भागभन्डा गरिरहने, 6-6 महिना र 9-9 महिनामा या वर्ष वर्ष दिनमा सरकार फेरिरहने स्थिति पैदा हुनेछ।
त्यस कारणले गर्दाखेरि यो स्थितिलाई समाप्त गर्नका लागि छिटोभन्दा छिटो विकल्प जनताले जनादेश दिइसकेको छ र यो जनादेशलाई आत्मसातीकरण गर्दै अब एउटै पार्टी बनाएर, एउटै कम्युनिस्ट पार्टी बनाएर जानुको विकल्प छैन। जुन दिन एउटै कम्युनिस्ट पार्टी बन्छ त्यो दिन त्रिशङ्कुको अवस्था समाप्त हुनेछ। अन्यथा त्रिशङ्कुको अवस्था विधि विधानमा अथवा चाहिँ निर्वाचन आयोगमा फेरि पनि त्रिशङ्कुको अवस्था रहिरहनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो एकीकरणको प्रक्रियामा जानुको विकल्प छैन। तपाईहरूको जनादेशलाई हामी शिरोधार्य गर्दै, आत्मसातीकरण गर्दै हामी एकीकरणको प्रक्रियामा जाने प्रतिबद्धताका साथ लागिरहेका छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब विकासको विकल्प छैन। स्थिर सरकार दिएर विकासको विकल्प छैन। विकासको यात्रामा अगाडि बढ्नुको विकल्प छैन। मुलुकमा गणतन्त्र स्थापना भइसकेका छ, राजनैतिक रूपले परिवर्तन भइसकेका छ, तर मुलुकको समृद्धिको विकास भएको छैन। विकास नहुनुको पछाडिको कारण के रह्यो त भन्दाखेरि स्थिरता र स्थायित्व मात्रै नभइकन चाहिँ अर्को समस्या के पनि रह्यो त भन्दाखेरि भ्रष्टाचारीको समस्या पनि रह्यो, कमिसनखोरको समस्या पनि रह्यो, अथवा सुशासनको समस्या पनि रह्यो। सुशासनको समस्याको कारणले गर्दाखेरि विधिको शासन चल्न सकेन, विधि विधानको शासन चल्न सकेन, सिस्टमले गभर्नर गर्न सकेन, सिस्टमले सरकार चल्न सकेन, व्यक्तिले चलाउने, व्यक्तिको नेताको आदेशको भरमा चल्ने, व्यक्तिको तोक आदेशको भरमा चल्ने अथवा व्यक्तिको चाहिँ भन्सुलको भरमा चल्ने सिस्टम सुरु हुन थाल्यो। भन्सुलको भरमा चल्ने सिस्टम भनेको सिस्टम समाप्त भएको अवस्था हो, कुनै पनि व्यवस्था समाप्त भएको अवस्था हो। अहिलेको युगमा सिस्टम विकास गर्न सकेन, व्यवस्थित गर्न सकेन भने आदेशको भरमा अथवा भन्सुलको भरमा मुलुक चल्ने स्थिति हुँदैन। यही भन्सुलले गर्दाखेरि मुलुक कस्तो अवस्थामा पुग्यो त भन्दाखेरि विकेन्द्रित अवस्थामा पुग्यो। विकेन्द्रित अवस्थामा पुग्यो र त्यसले चाहिँ तपाईँको मुलुक झन्झन कमजोर बन्दै गयो, झन्झन अस्थिरता बन्दै गयो, झन्झन अराजक बन्दै गयो। त्यस कारणले गर्दाखेरि के अरे व्यक्तिको भन्सुलको भरमा चल्ने होइन, नेताहरूको भन्सुलको भरमा चल्ने होइन, अब सिस्टममा चल्ने खालको प्रणालीको सुरुवात गर्नुपर्दछ। पहिलो कुरा त्यो। दोस्रो कुरा, सुशासन कायम राख्नुपर्दछ। मुलुकको चाहिँ स्थिति शासनविहीन जस्तो अवस्थाबाट जो गइरहेको चाहिँ छ, त्यस्तो अवस्थालाई चाहिँ हामीले सुशासनको रूपमा लैजानुपर्छ र भ्रष्टाचार मुक्त, अनियमितता, अराजकता लगायतका चाहिँ कमिसनखोर लगायतका जति पनि विकृति र विसङ्गतिहरू छन् ती विकृति र विसङ्गतिहरू समाप्त गर्दै सुशासन कायम गर्न जरुरी छ र जनताको सेवामा राज्यलाई बनाउन जरुरी छ। जनता राज्यको चाहिँ मालिक होइन, चाहिँ के अरे जनताको चाहिँ निम्ति राज्य चाहिँ मालिक होइन, राज्य जनताको सेवक हो। विगत कालको स्थिति के रह्यो त भन्दाखेरि गणतन्त्र त स्थापना भयो, तर राजतन्त्र कालको जस्तो चाहिँ राज्य सत्ता भनेर भनेको जनताको मालिकको रूपमा रहन थाल्यो, जनतालाई दास दासीको रूपमा देखिन थाल्यो, यस्तो प्रकारको स्थितिबाट गयो। त्यस कारणले राज्य सत्ता भनेर भनेको, राजनैतिक निकायहरू भनेर भनेको, राज्यका संयन्त्रहरू भनेर भनेको, राज्यका संयन्त्रमा काम गर्ने चाहे राजनीतिक नेताहरू किन नहोस्, चाहे जनप्रतिनिधिहरू किन नहोस्, चाहे चाहिँ तपाईँको चाहिँ राज्यका संयन्त्रमा काम गर्ने कर्मचारीहरू किन नहोस्, त त्यो निकाय भनेर भनेको राज्यको सेवक हो। त सेवकको रूपमा रूपान्तरण गर्न जरुरी छ, मालिकको रूपमा होइन। त त्यसैले यो सेवकको रूपमा रूपान्तरण गर्नुको साथै मुलुकलाई भ्रष्टाचार मुक्त गराउन जरुरी छ। भ्रष्टाचार मुक्त गराउन सकेन भने आज जनताको रगत र पसिनाबाट सिंचित चाहिँ अरबौंको चाहिँ खरबौंको चाहिँ जो राजस्व सङ्कलन भइरहेको छ, त्यो राजस्व चाहिँ यति धेरै दुरुपयोग भइरहेको छ कि झन्डै 70-80% चाहिँ दुरुपयोग भइरहेको छ। भ्रष्टाचारीका कारणले दुरुपयोग भइरहेको छ। कुनै योजना बनाउनु भयो तपाईँले, कुनै विकास आयोजना बनाइयो, विकास आयोजनामा तपाईँको सयकडा चाहिँ 20-25% भरे फिल्डमा लागू हुन्छ कि हुँदैन, बाँकी चाहिँ 70-75% चाहिँ दुरुपयोग भएर चाहिँ तपाईँको भ्रष्टाचारी कमिसन कोडमा दुरुपयोग भएर चाहिँ के अरे राज्यको सम्पत्ति चाहिँ दुरुपयोग भइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मुलुकको विकास हुन सकिरहेको छैन। राज्यको ढुकुटी एक प्रकारले चाहिँ मतलब विकासको नाममा बालुवामा पानी हाले जस्तो भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारलाई मुक्त गराउँदै लैजान जरुरी छ, कमिसन खोरबाट मुक्त गराउन जरुरी छ, सुशासन कायम गर्न जरुरी छ। अहिले हाम्रो प्रतिबद्धता त्यही हो, सुशासन कायम गर्नुपर्छ, मुलुकमा भ्रष्टाचार मुक्त चाहिँ सुशासन कायम राख्नुपर्छ, विधिको शासन लागू गर्नुपर्दछ। यो ढङ्गले नगइकन अरू विकल्प छैन भनेर भनिरहेका छौँ। एवं प्रकारले अर्को चाहिँ विकासको मोडल के हो त, विकासको उद्देश्य के हो त, विकासको मोडल के हो त भन्दाखेरि विकासको मोडल दुईटा छ, दुईटा भन्दा तेस्रो मोडल छैन। एउटा मोडल हो तपाईँको चाहिँ विदेशी बहुराष्ट्रिय कम्पनीहरू, एकाधिकार बहुराष्ट्रिय कम्पनीहरू चाहिँ विश्व ब्याङ्क लगायतका चाहिँ कतिपय बहुराष्ट्रिय कम्पनीहरूले तयार गरेको मोडल। एकाधिकार मोडलले चाहिँ के गरिरहेको छ त भन्दाखेरि चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादको विकास गर्छ, राष्ट्रिय पुँजीको विकास गर्दैन, औद्योगिक पुँजीको विकास गर्दैन, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दैन। आत्मनिर्भर अर्थतन्त्रलाई कोल्याप्स गरेर विस्थापित गरेर चाहिँ परनिर्भर अर्थतन्त्रमा लैजान्छ। एकाधिकार पुँजीवादले त्यो दिशातर्फ लैजान्छ, दलाल पुँजीवादले त्यो दिशातर्फ लैजान्छ।
नेपालको विकासको मोडल भनेर भनेको चाहिँ तपाईँको यही एकाधिकारी दलाल पुँजीवादको मोडलबाट आइरहेको चाहिँ छ। चाहे तपाईँको 47 सालको परिवर्तन पश्चात चाहिँ 48 सालमा चाहिँ तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले सुरु गरेको चाहिँ विकास आयोजनाको मोडल किन नहोस्, यो टोटली एकाधिकार दलाल पुँजीवादमा आधारित मोडल हो। उदारीकरणको नाममा, नवउदारवादको नाममा चाहिँ उदारीकरणको नाममा राज्यलाई पङ्गु बनाइदिने, राज्यलाई निष्क्रिय बनाइदिने चाहिँ र सबै निजीकरणको नाममा, निजी क्षेत्रमा सुम्पिने नाममा सबै बहुराष्ट्रिय कम्पनीलाई सुम्पिदिने यो प्रणालीबाट जान थाल्यो। यो चिन्तन भनेर भनेको एकाधिकार दलाल पुँजीवादी चिन्तन हो। यही चिन्तन पछिल्लो समयमा चाहिँ तपाईँको वाम आन्दोलनभित्र पनि चाहिँ तात्कालीन नेताकै रूपमा हुनुहुन्थ्यो बाबुराम भट्टराईजी, अब जो अहिले कम्युनिस्ट आन्दोलनबाटै बाहिरिनु भएको छ, उहाँको चिन्तन दृष्टिकोण पनि त्यही नै रह्यो। डाक्टर रामशरणजीले उठान गरेको चिन्तन दृष्टिकोण र बाबुरामजीको चिन्तन दृष्टिकोणमा कुनै फरक रहेन। नव उदारवादलाई केन्द्रबिन्दु बनाउनु भयो, उदारवादलाई केन्द्रबिन्दु बनाउनु भयो, निजीकरणलाई प्रोत्साहित गर्नुभयो, बहुराष्ट्रिय कम्पनीहरूको लगानीलाई प्रोत्साहित गर्नुभयो, सम्पूर्ण रूपले बहुराष्ट्रिय कम्पनीहरूको केन्द्रबिन्दु बनाएर अर्थतन्त्रको मोडलको विकास गर्न थाल्नुभयो। त्यसैले यो उहाँहरूले जुन भिजनको सुरुवात गर्नुभयो, अहिले अझै पनि चाहिँ उहाँहरू सरकारमा हुनुहोला या नहुनुहोला, तर मुलुकको अर्थतन्त्रको मोडल त्यही मोडलबाट गइरहेको चाहिँ छ। त्यसैले त्यो मोडललाई चेन्ज गर्न जरुरी छ। अबको मोडल के हो त भन्दाखेरि अहिले हामीले वाम गठबन्धनको तर्फबाट 25 बुँदे घोषणापत्र जारी गरेका छौँ र हामीले भनेका छौँ अबको विकासको मोडल भनेर भनेको आत्मनिर्भर अर्थतन्त्रको विकासको मोडल हो, राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको मोडल हो। राष्ट्रिय औद्योगिक पुँजीवादको विकास नगरिकन अर्को विकल्प छैन, आत्मनिर्भर अर्थतन्त्रको विकास नगरिकन अर्को विकल्प छैन, कमसेकम कृषि अर्थतन्त्रमा आत्मनिर्भरको मोडलबाट नगइकन अर्को विकल्प छैन। यो मोडलबाट जानु जरुरी छ। हिजोको उदारीकरणको मोडलले, नवउदारवादी मोडलले के गर्यो त भन्दाखेरि खाद्यान्नमा टोटली विदेशीमाथि परनिर्भर बनाउने अवस्थामा पुर्याइदियो। कृषि प्रधान मुलुक तर चाहिँ टोटल विदेशमा परनिर्भर रहनुपर्ने, विदेशबाट आयातमा निर्भर रहनुपर्ने अवस्थामा पुर्याइदिएको छ। त्यस कारणले गर्दाखेरि यो मोडल चेन्ज गर्नुको विकल्प छैन। त्यस कारणले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकासको यात्रामा लाग्नुको विकल्प छैन। त्यही मार्गचित्र चाहिँ हामी कोरेर अगाडि बढ्ने यात्रामा चाहिँ छौँ। र त्यस कारणले गर्दाखेरि अब यसको साथै अब यो यहाँ चाहिँ यो यस कार्यक्रमको सन्दर्भमा यहाँ थुप्रै पूर्ववक्ता मित्रहरूले भन्नुभयो विकासको लागि चाहिँ धेरै कुराहरू गर्नुभएको छ। उहाँहरूले गर्नुभएको कुरा र मैले भनेको कुरामा तात्विक अन्तर छैन। हाम्रो एउटै उद्देश्य हो, एउटै लक्ष्य हो। उहाँले जे भन्नुभएको छ त्यही नै हो, त्यही कुराहरूलाई कार्यान्वयन गरेर लैजाने कुरा हो।
आउनुहुने विशिष्ट अतिथि र अतिथिगणहरूलाई मायाको चिन्ह ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। मायाको चिन्हको लागि प्रदान गरिदिनुको लागि म आजको कार्यक्रमको अध्यक्षजीलाई अनुरोध गर्दछु। र देवप्रसाद गुरुङज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि प्रदेश सभासद मान्य सदस्य आशा खनाल कोइरालाज्यूलाई अनुरोध गर्दछु। यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित कार्यक्रमको पुष्पजनको घोषणा गरिदिनुको लागि आजको अध्यक्ष सिसार बजार विकास समितिका अध्यक्ष दिनबहादुर गुरुङलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कसरी व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यसको उद्देश्यको पछाडि नढाँटिकन भन्नुपर्दा यो सिसाघाट उपत्यका तीन जिल्लाको सङ्गम स्थल जुन एउटा हुलाकी मार्गको रूपमा पहिलेदेखि चिनिँदै आएको, तर पृथ्वी राजमार्गको निर्माण हुने अवस्थामा यो ओझेलमा पर्न गयो र यो ओझेलमा पर्न गइसकेपछि पनि हामी निरन्तर रूपमा यसलाई कसरी लागू गर्न सकिन्छ, यसलाई कसरी सफल तुल्याउन सकिन्छ भनेर हामी निरन्तर सङ्घर्षमा गयौँ। यो क्रममा हामीले धेरै सङ्घर्षहरू गऱ्यौँ। कतिपय ठाउँमा हामी चक्का जामसम्मको स्थितिमा पुग्न पर्यो र त्यो स्थिति हुँदाहुँदै हामीले एउटा हुलाकी मार्गमा जोड्ने, लमजुङको तराईलाई जोड्ने एउटा मोटरवेल पुलको निर्माण गर्न सक्यौँ। त्यसमा हामी धेरै साथीहरूको सहयोग मिलेको छ र आज हामी यो निर्वाचनपछि यो कार्यक्रम गर्दाको अवस्था।
मेरो आफ्नो भनाइ एउटा व्यक्तिगत रूपमा गर्नुपर्दा मैले के आशा राखेको थिएँ भने जुन आज हाम्रा नवनिर्वाचित प्रतिनिधिहरूले जुन एउटा वचनबद्धता जाहेर गर्नुभएको छ, त्यो वचनबद्धता मात्र नभइकन काममा पनि अगाडि बढोस् भन्ने आशा राखेको छु। र मेरो इच्छा त के थियो भने हामी हाम्रा प्रतिनिधिहरू तनहुँ हुँदै लमजुङ हुँदै ठ्याक्कै हामी त्यो तनहुँको यो कार्यक्रम स्थलसम्म आइपुग्यौँ। र मेरो इच्छा के थियो भने यहाँदेखि थोरै 1 किलोमिटरसम्म अलि अगाडि लगेर कास्कीको सिमानासम्म पुर्याउने इच्छा थियो। तर समयको बावजुद, समयको अभावले गर्दाखेरि अब मैले उहाँहरूलाई पनि त्यो आग्रह गर्न सकिनँ। त्यो आग्रह नगरे पनि त्यो साँच्चै यस्तो रहेछ भन्ने किसिमको उहाँहरूले त्यही किसिमको कार्यक्रमहरू अगाडि बढाइदिनुहुनेछ भन्ने आशा राख्दै र उहाँहरूको जुन आज उहाँहरूले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, प्रदेश सभाका साथीहरूले, कमरेडहरूले, प्रतिनिधि सभाका कमरेडहरूले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, त्यो प्रतिबद्धता साकार होस् र उहाँहरूको यो 5 वर्षको कार्यकाल पूर्ण रूपमा सफलतापूर्वक बढोस् भन्ने आशा राख्दै म यो कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।